स्वास्थ्य ठिक छ नि, होइन? हजुर, कसले
Get well soon all. सबैभन्दा पहिला नमस्ते अनि सबै सञ्चारकर्मी साथीहरूलाई, विशेष गरेर यहाँ उपस्थित सबै महानुभावहरू अनि यहाँ मेरो आदरणीय मैले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सबैभन्दा पहिला धेरै धेरै शुभकामना छ। मौसम अहिले त चिसो छ, तर फेरि मौसम तात्या पनि छ। यसमा चाहिँ के भन्न चाहन्छु भने हामी चलचित्रको धर्ममा छौँ, चलचित्रको कर्ममा छौँ। हामीले नै हाम्रो अथवा हाम्रो चलचित्र कर्मीहरूको अथवा चलचित्र जुन प्रकारले अगाडि बढिरहेको छ, चलचित्र उद्योग जसरी अगाडि बढिरहेको छ, त्यसलाई हाम्रो कर्म हुन्छ, हाम्रो धर्म हुन्छ प्रमोट गर्ने अथवा प्रमोट नगरे पनि अरूको चलचित्रको बारेमा टिका टिप्पणीहरू कमसेकम हामीहरूले गर्दा एकदम विचार गर्ने। किनभने चलचित्र उद्योग यसै पनि कमजोर थियो, अब यहाँसम्म आइपुगेको छ। र मेरो चाहना छ कि जस्तो अहिले थुप्रै हास्य चलचित्रहरू बनिरहेको छ अहिले। अहिले म यहाँ पनि जस्तो रविजी, हामी सुरुदेखि काम गरिरहेको छौँ, सुरुदेखि टेलिभिजनमा काम गऱ्यौँ। टेलिभिजनबाट सिनेमामा आउँदाखेरि सायद यो ग्रामरको दुनियाँलाई हामीले राम्रोसँग ट्याकल गर्न नसकेका हौँ कि कहीँ हाम्रै कमजोरी पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले पछिल्लै एउटा घटनामा धेरै लामो बोल्न चाहन्न किन यो विषयमा। एउटा कुरा के भन्न चाहन्छु भने चलचित्रलाई नराम्रो भन्न पाइन्छ। संसारमा कुनै पनि चलचित्र सर्वप्रिय छैन, कुनै पनि चलचित्र। त्यसमा कसैलाई त्यो चलचित्र राम्रो लाग्छ, कसैलाई चलचित्र नराम्रो लाग्छ। अब कुनै चलचित्र व्यापार राम्रो गर्छ, त्यो राम्रो व्यापार गर्यो भने त राम्रो चलचित्र हुँदैन। कुनै चलचित्र एकदमै व्यापार राम्रो गर्दैन, तर त्यो चलचित्र एकदमै हेर्न लायक पनि हुनसक्छ। यसलाई दाँच्ने, यसलाई तौलिने कुनै तराजु छैन। तर एउटै मात्र कुरा आशय चाहिँ के हो भने अहिले चलचित्रको सेन्सर बोर्डदेखि एकदमै गाह्रो छ हामीलाई झेल्न। सेन्सर बोर्डमा यति साना साना कुराहरूमा हामीलाई अड्काइन्छ, यो स्वास्नी किन भनिस्, यो महिला किन भनिस्, यसलाई थप्पड किन हानिस्, यसलाई यो किन गरिस्, हामी त्योसँग जुझ्दै आइरहेका छौँ। संसारमा सबै अतिवाद खतरनाक हुन्छ, अतिवादबाट बच्नुपर्छ। कुनै पनि चलचित्रमा हाम्रो आशय त्यही नै थियो, कमसेकम यो कुरा चलचित्रकर्मीले चाहिँ झन् यसको पक्षमा बोलिदिए हुन्छ। कुनै पनि चलचित्रमा सुरुमा अन्याय देखाइन्छ, त्यसपछि त्यो पछि अन्याय परास्त हुन्छ। त्यो हाम्रो लगभग लगभग 90% सिनेमाहरू यसरी नै अगाडि बढिरहेको छ। अनि यही विषयमा बोल्दाखेरि अब बिचको मान्छेहरूले धेरै पौडी खेल्ने मौकाहरू पाउँछन्, त्यस कारणले म यो विषयमा धेरै बोल्न चाहन्न। म खालि के भन्न चाहन्छु भने संसारको सबै किसिमको अतिवादबाट बच्नुपर्छ, अति खति भने जस्तै गरेर त्यसबाट बच्नुपर्छ। अब हाम्रो चलचित्रहरू अब हामी पनि परिपक्व छैनौँ होला, मैले अघि भनिहालेँ, हामी टेलिभिजनबाट चलचित्रमा आयौँ, सफलता त हात लाग्यो, तर यो सफलतालाई ट्याकल गर्ने शैलीहरूमा हामीमा पनि केही उ भयो होला। तर चलचित्रलाई टिका टिप्पणी गर्न पाइयो, विशेष गरेर बाहिरको मान्छेले पायो। त्यो फिल्म त्यो राम्रो छैन अथवा त्यो फिल्म मलाई मन परेन, त्यो फिल्म झुट छ भन्न पाइयो। तर अधिकारको कुरा गर्दा महिलालाई थप्पड हानेको कुरा गर्दाखेरि त्यो होल चलचित्रमा महिलालाई थप्पड हानेको सायद एउटै दृश्य होला। त्यो चाहिँ हामीले महिला हिंसामा पर्छ भने महिलाको शरीर, महिला एकदमै सुतेर माथि बियर खनाएर नाचेको पर्छ कि पर्दैन त्यो मलाई थाहा पनि छैन। पहिले महिला हिंसा के हो त्यो मलाई थाहा पनि छैन। त्यस कारणले गर्दा यसमा डिटेलमा म खालि के भने महिला हिंसाको कार्यक्रममा बोल्न पर्यो अथवा कुनै पनि कार्यक्रममा बोल्न पर्यो भने मैले कुनै पनि साथीहरूको चलचित्रलाई बचाउ गर्नुपर्छ, यो महिला हिंसा भएको छैन अथवा भएको छ भने भएको छ भन्नु पर्यो। र खालि यति हाम्रो आशा के थियो भने हाम्रो चलचित्रमा महिला हिंसा छैन, यति मात्रै हो। सिनेमालाई नराम्रो पनि भन्न पाइयो, तेरो फिल्म झुट पनि भन्न पाइयो, के भन्न पाइयो। खालि हाम्रो यो कर्ममा छौँ। चलचित्र अहिले राम्रो भइरहेको छ, वर्षमा 5वटा 7वटा फिल्म सुपरहिट हुन थालेको छ। त्यो एकदमै राम्रो कुरा हो, यो अङ्क बढ्दैछ। अनि जब यो पोखरी नै ठुलो हुँदै गयो भने माछाहरू धेरै पौडिन पाउँछन् अथवा हाम्रो नै यो धरातल ठुलो हुँदै जान्छ र हाम्रो लागि खुसीको कुरा हो। अब यता विषयमा फर्क्यौँ, फेरि केमा फर्क्यौँ, किनभने यो अगाडि किन बोल्नु पर्थ्यो नि, यसले बोल्छ अथवा बोल्दैन, यो सबै एक्सपेक्टेड थियो होला सायद, त्यस कारणले मैले बोलेँ अलिकति। फेरि के अब हाम्रो रविजीको कुरा गर्दा रविजी त मभन्दा पनि सिनियर एक्टर हो। पहिला मभन्दा अगाडि नै यहाँ बागबजारमा उहाँहरू चेतना कला मञ्चमा लाग्नु भएको थियो। त्यसपछि हामी आयौँ, भेटघाट भयो, तितो सत्यमा जोडियौँ, एकदम सम्बन्ध एकदम सुमधुर छ, राम्रो छ। अब रविजीले नेवारी फिल्महरू थुप्रै गर्नुभएको छ, एकदम ट्यालेन्टेड एक्टर त हुनुहुन्छ नै र उहाँको यो जुन निर्देशनको यो पहिलो चाहिँ फिल्म जुन अब यसमा यतातिर पहिलो भनौँ होइन, मेन स्ट्रिमको फिल्मलाई पहिलो भनौँ, यसको लागि धेरै धेरै शुभकामना छ। म त चाहन्छु हाम्रो हास्य कलाकारहरूले बनाएको सबै सिनेमाहरू राम्रो होस्, सबै सिनेमा राम्रो होस्। त्यसमाथि आफ्नो विधासँग सम्बन्धित भएको कारणले गर्दा हास्य विधा मेरो प्रिय विधा हो। म धेरै धेरै शुभकामना दिन चाहन्छु। यो फिल्मले एकदमै धेरै सफलता प्राप्त गरोस्। पैसाको आँकडातिर नजाउँ, सबैको मनमा बस्न सफल होस्। पैसाको आँकडा भनेको कसैको तल होला, कसैको माथि होला। Thank you very much.
कम कम मात्रै म फेसबुकमा बस्छु, किनकि त्यति मेरो हेबिट पनि छैन र मसँग त्यति 4G चलाउने सायद पैसा पनि नभएर होला, त्यति जतिखेर सुकै म 4G on गरेर फेसबुक चाहिँ हेरिरहेको हुन्न। र जति पनि हेर्दाखेरि दुःख लाग्छ, किनकि हामी एउटा परिवार हो। जहिले पनि भन्छौँ कि कसैलाई केही पर्दाखेरि सबैले आएर आर्थिक सहयोग गर्नु पर्दैन, तर मोरल र सपोर्ट गर्नु पनि ठुलो सपोर्ट हो। भने हामी जब एक हुनुपर्ने ठाउँमा त्यसै विषयलाई लिएर अलग अलग ठाउँमा जुन भनौँ न सोसियल मिडिया मार्फत आउँदाखेरि यो दुःखद कुरा हो। डेफिनेटली कसैले गरेको काममा हामी एउटा फोरम अथवा सङ्घ संस्था, हामी एउटा टिम एक ठाउँमा बसेर छलफल गर्न सक्छौँ। कसैबाट मिस्टेक भयो भने यसो गरे के होला भनेर त्यो कुरालाई हामी परिमार्जित गर्न सक्छौँ। त्यो भनेको मित्रता हो। घरभित्रको कुरा घरमै रहन्छ र कहिले पनि यस्तो कुरा बाहिर उजागर गर्नुभन्दा पहिला इन्टरनल भित्र नै बसेर यो कुरा मिलाउने अथवा त्यो बारेमा छलफल गरेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि फेसबुकमा मार्फत केही कुरा राख्दा या जाँदाखेरि हामीले सोध्छौँ हाम्रो इन्डस्ट्रीको मान्छेको लागि मात्रै लेखिएको छ, त्यो होइन। यति धेरै फ्यान फलोहरू छ, मेरा त झन्डै 50,000 छन् भने यस्ता दिग्गज दिग्गज एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, उहाँहरूको त झन् कति धेरै होला। सबैको समक्ष हाम्रो इन्टरनल कुरा पुर्याउनु मात्रै हो। त्यसले गर्दाखेरि जे कुरा हुन्छ घरभित्रै बसेर मिलाउन पाए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो पर्सनल कुरा पनि हो र यो इन्डस्ट्रीको हितको लागि पनि हुन्छ जस्तो लाग्छ, फर the फ्युचरको लागि पनि। र
सर्वप्रथम आदरणीय निर्माता सङ्घको अध्यक्ष हाम्रो आकाश दाई, फिर्के टिमका सम्पूर्ण प्रोड्युसरज्यूहरू बधाई छ। इकु भाइलाई विश्वास गरेर यत्रो लगानी गर्नु भनेको धेरै ठुलो कुरा हो, किनभने कमेडियन हामी टेलिभिजनबाट आएको कमेडियनलाई अहिले पनि जोकर भनिराखेको छ, तर जोकरमाथि पैसा खनिराखेको छ, खुसीको कुरा हो। Thank you very much. त्यसपछि मेरो आदरणीय मित्र बेमन दाई, एकदमै राम्रो कलाकार, एकदमै सबैतिरबाट मान भएको मान्छे, तर नाम चाहिँ बेमान। म अहिले जिरे खोर्सानीमा सँगै छु। दाइ मैले बनाएँ नि दाइ, फिर्के बनाएँ नि दाइ, अनि आई म खुसी लाग्यो। लगायत सबै टिमहरू, सबै अति आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई दिपकजी, दिपा दिदी सबैको तर्फबाट भन्नुभएको छ, सबैको तर्फबाट बधाई छ, धेरै धेरै शुभकामना छ फिर्केलाई। यो चलचित्र राम्रोसँग रुचाइयोस्। कलाकारको उपस्थिति अलिक कम देखेर चाहिँ मलाई अलि नमजा लाग्यो, किनभने यो फिल्म रवि दाईको, सुलेमान भाइको मात्रै होइन, यो फिल्म हामी सबैको हो। कलाकार त झन् विशेष हुन त अब काम विशेषै आउनु भ्याउनु भएन होला, तैपनि भ्याएसम्म यस्तो प्रोग्राममा आइदिनुपर्छ। खैर केही छैन, अहिले कलाकार नआए पनि यो हलमा दर्शक चाहिँ खचाखच आउन्, अब दर्शक आउनु जरुरी छ। नेपाली चलचित्र इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ, एकदम राम्रो भइरहेको छ। अझ त्यसलाई राम्रो बनाउने काम तपाईँ हामी सबैको हो। त्यसैले हामी सबैजना मिलेर अगाडि बढ्यौँ भने भोलिको लागि अवश्य राम्रो हुन्छ। चलचित्र अहिले हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र प्राथमिकतामा परेको छ। त्यसमै यो फिर्केले पनि एउटा राम्रो छाप छोडेर दर्शकको मन जितेर धेरैभन्दा धेरै कमाओस्। हामी सबै छक्का पन्जा टिमको शुभकामना यही हो। अहिले केदारसँग कुरो भएको थियो, खासमा इकुको गुरु इकु भनेर नाम राख्ने केदार नै हो। मैले सोधेको थिएँ, अनि भाइ इकुको भने दाइ म त हेटौँडामा छु भन्दैछ। अहिले केदार पनि व्यस्त छ कार्यक्रम गर्न। त्यसैले यहाँ उज्जवल दाई हुनुहुन्छ, उज्जवल दाई उज्जवल डार्लिङ एकदम फिल्ममा त्यति हुनुहुन्न थियो, यो फिल्ममा एकदम खेल्नु भएको छ, यो खुसीको कुरा हो भन्दै सुमित सर, यो हलको आदरणीय सर लगायत सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई मैले केही नाम छुटाएको भए माफी चाहन्छु, समय कम छ। यो नरेश सर नयाँ लुगा लगाएर आउनु भएको छ, भरे एयरपोर्टमा सँगै हो। फेरि हामी आज दुबई जाँदैछौँ त्यो म्युजिक भिडियो अवार्डको लागि। अब त टोलमा अवार्डको लागि विदेश जान लाग्यो भने पनि पत्याउनै छोडिसक्यो। यस्तो छ अहिले। हेर्नुहोस् त नेपालको फिल्म इन्डस्ट्री कुनै बेला माथिबाट प्लेन चढ्दा म पुलु पुलु हेरेर यो प्लेन कहिले चढ्ने होला भन्दाखेरि आजभोलि जहिले पनि विदेश जाउँ विदेश जाउँ विदेशै मात्रै कार्यक्रम भइरहेको छ, त्यहाँमाथि अवार्ड, यो एउटा गौरवको कुरा हो हामी जस्तो नेपालीको लागि। त्यसैले हामी अब धेरै गफ नगरौँ, धेरै कुरा नलेखौँ, राम्रो कुरा थोरै लेखौँ भन्न चाहन्छु। Thank you very much.
चलचित्रको विषयमा बोल्नु पर्दाखेरि भाषिक चलचित्रहरू मैले धेरै बनाएँ। विगत एक वर्ष अगाडि मैले एउटा मल्टिकल्चर चलचित्र पनि बनाएँ, तीन भाषाको, तामाङ भाषा, नेवारी भाषा र नेपाली भाषाको, जुन चाहिँ बढी जसो च्यारिटी बेसमा चलचित्र निर्माण भएको थियो, त्यो च्यारिटी बेसमा गयो, यस्तो खालको फिल्म थिएन। र यो चलचित्रमा हामीलाई विश्वास गर्नुहुने हाम्रो ओमलाङ अघि उकुजीले भन्नुभयो जस्तै उहाँको ठुलो हात छ कि हामीलाई विश्वास गर्नुभयो, हाम्रो प्रतिभालाई उहाँले मनन गर्नुभयो र यो जिम्मेवारी दिनुभयो। हामीले एकदमै इमान्दारीका साथ यो पुरा गरे जस्तो लाग्छ। अब यो फिर्के चलचित्र 14 गते लागेको थियो, यो पनि यहाँलाई जानकारी गराउँ। 14 गते अलिकति हाम्रो आर्थिक, मतलब आन्तरिक कारणले अलिकति एक हप्ता पछि सर्न गयो। अब यहाँले चाहिँ अब पुस 21 गते नै यसलाई मध्यनजर राखिदिनुको लागि म पुनः यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हो। फोन गरिएछ। दिपक दाइले सधैँ भन्नुहुन्थ्यो, चलचित्र भनेको सबैले बनाउने कुरा त्यही हो। सुरुमा कथा सुरु हुन्छ, लास्टमा अन्त्य हुन्छ, बिचमा के के आउलान्, तर अलिकति फरक प्रस्तुतिले चलचित्र राम्रो हुन्छ भन्नुहुन्छ। सायद त्यो प्रयास मैले गरेँ जस्तो लाग्छ। यी सबै कुराहरू आउने ट्रेलरले थाहा हुन्छ। धेरै लामो कुरा नगरौँ। यहाँहरूको साथ र सहयोग पछिको दिनसम्म भइरहोस्। यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। सम्पूर्णलाई फेरि नमस्कार। नमस्ते।